आउने हो त? होइन।
होइन।
मौद्रिक नीति भनेको शेयर बजारलाई हेरेर आउने होइन। पहिलो कुरा त यो बुझ्नुपर्छ। लगानीकर्ताहरूले यो नबुझ्दाखेरि धेरै ठुलो घाटा बेहोर्नु परेको छ र आफैले आफैलाई दुखी बनाउनु परेको छ। मौद्रिक नीतिले हेर्ने भनेको सरकारले ल्याएको बजेटलाई कार्यान्वयन गरेर सफल बनाउनको लागि मौद्रिक नीति आउने हो। त्यसले राज्यका सबै चिजहरू समेट्नु पर्यो, आर्थिक क्षेत्र सबै समेटेर आउने हो। हेर्दा हेर्दै फेरि राष्ट्र ब्याङ्कले के भन्छ, पुँजी बजार त मेरो होइन, म त आर्थिक कारोबार हेर्ने हो। यदि अहिले राष्ट्र ब्याङ्कको रोल के छ पुँजी बजारमा? एउटा लोन दिने कुरामा ब्याङ्कहरूले हेरिरहेको कुरा न छ। त्यो चिजलाई पनि सेवनले होइन, म ब्याङ्कबाट लोन लिने कुरालाई पनि म मार्जिन कारोबार गराउँछु, म ब्रोकरलाई लिमिट लिन आउँछु र ब्रोकरबाट मार्जिन कारोबार गराउँछु भन्यो भने लगानीकर्तासँग राष्ट्र ब्याङ्क त्योबाट पनि छुटिन्छ। भन्दै गर्दा जुन जुन नियामकले हेर्ने हो त्यो त्यो नियमनकारी निकायले मेरो काम चाहिँ यो हो, म मेरो काम आफै गर्छु भन्यो भने हामीले अरूलाई दोष दिनै पर्दैन। आजको दिनमा त के छ, ब्याज घटबढ हुन्छ, यताउता जे जे कुरा भए पनि हामीले ब्याक सेभेनलाई सेभेन बरु त्यति धेरै मान्छेको नजरमा परेको छैन, खालि राष्ट्र ब्याङ्क र नेप्से। यो हेर्दै गर्दा चाहिँ के हो भने अलिकति हामी लगानीकर्ताहरूले पनि बुझ्नुपर्छ। मौद्रिक नीतिमा आउने कुराहरूलाई चाहिँ हो, अहिले ल सबै कुरा खुल्ला गरिदियो अरे, भोलिका दिनमा अलिकति अप्ठ्यारो पर्ने भयो भने त राष्ट्र ब्याङ्कले सर्कुलर ल्याएर पनि त त्यसलाई टाइट गर्न सक्छ नि त, त्यसको जिम्मा कसले लिने त फेरि? भन्दै गर्दा कुनै एउटा इभेन्ट हुन्छ अनि त्योबाट चाहिँ हामी कहाँ कहाँ माथि पुग्छौँ, सबै चिज हुन्छौँ भन्ने त्यो सोच्ने, अनि एउटा कुनै अलिकति टाइट गर्ने कुरा आयो भने ल अब चाहिँ हामीलाई सक्यो, यो चाहिँ कहिले चेन्जै हुँदैन, यो यत्तिकैको यत्तिकै जान्छ भनेर त्यो क्षणिक निर्णय लिनु चाहिँ राम्रो होइन भन्छु म चाहिँ। हो, मौद्रिक नीतिले सपोर्ट गर्यो भने बजार राम्रो होला, मेरो पोर्टफोलियोमा अथवा मेरो क्यापिटल गेन अलिकति बढ्ला भनेर सोच्नु पर्यो। अलिकति टाइट आइदियो भने मैले लिने लाभ चाहिँ अलिकति घट्ला भनेर सोच्नु पर्यो कि मौद्रिक नीति नै मेरो लागि सबै कुरा हो, मौद्रिक नीतिले नै मलाई सबै कुरा गर्छ भनेर त्यसमा डिपेन्ड भइयो भने चाहिँ अगाडि बढ्न सकिँदैन।